सत्ताको नेतृत्वबाट बाहिरिएर कुर्सीको बिछोडमा तडपिरहेकै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीभित्र पनि ठूलो सङ्कट आइपर्ने आकलन गरिएको थियो। पार्टीको स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्मा प्रभाकरले लिखित रूपमा नै पार्टी नेतृत्वको विकल्प खोजेपछि 4 दशकसम्म मुखिया बनेर बसेका प्रचण्डमाथि अर्को वज्रपात खस्ने डर सिर्जना भएको थियो। नेतृत्व हस्तान्तरण गर्ने वा महाधिवेशनमा चुनावमा लड्ने शर्माको प्रस्तावले ठूलै तरङ्ग ल्याउँदा प्रचण्डको राजनीतिक भविष्यबारे पनि विभिन्न टीका टिप्पणी सुरु भइसकेको थियो। कि त जनार्दनले पार्टी फुटाउँछन्, होइन भने नेतृत्वलाई बहिर्गमनको बाटो देखाउँछन् भन्ने विश्लेषण भइरहँदा यी सब गन्थन मन्थनलाई अध्यक्ष प्रचण्डले रद्दीको टोकरीमा मिल्काइदिएका छन्। जनार्दन र आफूबीच कुनै पनि वैमनस्यता नभएको र शनिबार बिहान मात्रै पनि आफ्नो निवास खुमलटारमा एकताबद्ध भएर जाने छलफल भएको बताएका प्रचण्डले जनार्दनले पार्टी फुटाउने कुरा निराधार रहेको स्पष्टीकरण दिए। कार्यकर्तालाई पनि ढुक्क हुन सुनाएका प्रचण्डले अब पार्टी फुट्ने सङ्कट टरेको बताएका छन्।
कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु। पार्टी फुट्दैन, अब त्यो कुरा चाहिँ सुनिश्चित भएको छ। त्यो आशंका मैले लिए पनि तपाईँ हामीले लिए पनि त्यो निराधार हो भन्ने कुरा प्रमाणित भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग छलफल गरेर स्थायी समिति बैठकमा जवाफ दिन पुगेका प्रचण्डले जनार्दन शर्मालाई दबावमा राखेका थिए। पार्टी एकीकरणको चर्चा चलिरहँदा उनीहरूको वार्ताले जनार्दन हच्किएका छन्। यदि माधव र विप्लव पार्टीमा भित्रे त्यसको असर जनार्दनले खेप्नुपर्नेछ। माथिल्लो वरीयताका नेता पार्टीमा छिरे मर्यादाक्रमको हिसाबले पनि जनार्दन सोझै पुछारतिर छर्छन्। त्यसो हुँदा अहिलेको उनको नेतृत्वप्रतिको आकांक्षा र विष बमन टाइँ टाइँ फिस हुने पक्का थियो। नारायण काजी श्रेष्ठ, वर्षमान पुन, हरिबोल गजुरेल जस्ता नेताले पनि प्रचण्डको विकल्प नभएको निष्कर्ष निकालेपछि पार्टी फुटाएर लाग्ने सामर्थ्य पनि शर्मामा छैन। अन्तत प्रचण्डलाई बहिर्गमनको बाटो देखाउनतिर लागेका जनार्दन एक्लै परेपश्चात पछि हट्न बाध्य बने। प्रचण्डको विकल्पमा पार्टी हाँक्ने सामर्थ्य कोही कसैमा नभएको र पार्टीको नेतृत्वमा प्रचण्ड भए धुलो अरू भए लुलो हुने बुझेका दोस्रो तहका नेताहरू नेतृत्वलाई बलियो बनाएर गोलबन्द हुनुको विकल्प नभएको बताउने गरेका छन्।
हामीलाई इतिहासले सुम्पेको जिम्मेवारी भनेको स्वाभाविक रूपमा हाम्रो पार्टीलाई एकताबद्ध गर्ने हो, अझ सुदृढ गर्ने हो। हाम्रो पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्द हुने हो। हामीले पार्टीको वैचारिक राजनीतिक कार्यदिशा जो छ त्यसलाई एकरूप समझदारी साथ सबैले ग्रहण गर्ने हो र विचारलाई अझ विकास गर्ने दिशातिर जाने हो।
प्रचण्डले पार्टीभित्र र बाहिर दुवैतर्फबाट दबावमा पारेका जनार्दनसँग पार्टी छोड्नु, फोड्नु र सहेर बस्नु तीन विकल्प मात्रै बाँकी हुँदा उनले अन्तिम विकल्प रोजे। तत्कालका लागि शर्मासँग सहेर बस्नुको विकल्प नहुँदा प्रचण्ड फ्रन्टफुटमा देखिएका छन्। तर शर्माले उठाएका असन्तुष्टिका आवाजहरू भने पूर्ण रूपमा बन्द भइहालेको छैन। माओवादीमा नेतृत्वको सुधार र परिवर्तन अपरिहार्य रहेको बुझाइ अझै पनि पार्टीका नेताहरूको छ।
माओवादी पार्टीको धेरै नै ठुलो स्केलमा रूपान्तरण हुनुपर्ने जरुरी पनि हो, त्यो सत्य नै हो।
छ। हो।
रूपान्तरण हुँदाखेरि र त्यसको नेतृत्व सम्हाल्दै गर्दाखेरि कुन बाटो जाने भन्ने कुरा चाहिँ उपमहासचिव के भने जनार्दन शर्माबाट, प्रभाकरबाट चाहिँ तपाईँको विभिन्न विकल्पहरू आएको छ, स्पष्ट आएको छ।
जनार्दन आयो, स्पष्ट आयो, लिखित रूपमा आयो।
त्यसकारणले त्यही तपाईँको चाहिँ उहाँले उठाएको प्रश्नहरू मलाई लाग्छ जायज छ, कतिपय कुराहरू जायज छ, त्यो गर्नै पर्ने जायज छ।
हो।
35 वर्षदेखि नेतृत्वमा नै टाँसिरहेका प्रचण्डले पार्टीमा नेतृत्व गर्न सामर्थ्य राख्ने एकजना पनि उत्पादन गर्न नसक्नुले उनको लिडरसिपमा प्रश्न उठिसकेको छ। पार्टी निरन्तर ओह्रालो यात्रामा लागिरहँदा पनि सत्ता र शक्ति नै एकमात्र उद्देश्य राखेका प्रचण्ड अनेकन तिगडम गरेर नेतृत्वमा बसिरहनुभन्दा पार्टीका अन्य पदाधिकारीको कुरा सुनेर नेतृत्व हस्तान्तरण गर्दा उनलाई र पार्टी दुवैलाई फाइदा हुने देखिन्छ। होइन भने जतिसुकै वर्ष नेतृत्व लम्ब्याउन सफल भए पनि पार्टीलाई भने त्यसले लाभ होइन क्षति हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।